गुणस्तरहीन प्रमाणित भएको करेन्ट चाउचाउ अझै बजारमा। उपभोक्ताको स्वास्थ्य छु मतलब मालपानी कम्पनीको नजरमा झुट बोलेर भ्रम छरेर बेचिँदैछ करेन्ट चाउचाउ। गुणस्तरहीन ब्याचका प्याकेट पनि बेचेरै सक्ने दाउ। गुणस्तरहीन करेन्ट चाउचाउ र यशोदा फुड्सको बदमासीमा हाम्रो निरन्तर निगरानी, निरन्तर follow-up.
Straight Forward with Sudarshan Shrestha.
चाउचाउ किन्दा किरै किरा फ्री, जनताको स्वास्थ्य हामीलाई छु मतलब भने जसरी करेन्ट चाउचाउमा किरै किरा भेटिँदा पनि करेन्ट चाउचाउलाई उति बेला कारवाही भएन। कुरा केही समय अघिको मात्रै हो। देख्दै घिन लाग्ने अनि छ्या यस्तो पनि खानु भन्ने खालको किरै किरा करेन्टको चाउचाउमा भेटिए पनि सो करेन्ट चाउचाउलाई कुनै पनि कारवाही नभएपछि करेन्टले अखाद्य करेन्ट चाउचाउका प्याकेटहरू बजारमा पठाइरह्यो। पुक्लुक्क पानी बसाल्यो, भुक्लुक्क उमाल्यो अनि पिरो चाउचाउ कुप्लुक्क खायो गर्नेहरूले पनि अखाद्य कसले भनेको छ र भनेर सो गुणस्तरहीन करेन्ट चाउचाउ खाइरहे। कहिले चाउचाउमा किरा भेटियो, कहिले ढुसी भेटियो। बजारमा अखाद्य ठहर हुने सम्भावना भएका थुप्रै गुणस्तरहीन प्याकेटहरू पक्कै थिए, तर बेच्नेले बेचिरह्यो, खानेले खाइरह्यो। पेटमा असर गर्दा पनि पिरो खाएपछि यस्तै त होला भनिरहे उपभोक्ता पनि। अहिले बल्ल सरकारले आफै परीक्षण गरेर करेन्ट चाउचाउ अखाद्य छ भन्ने देखाइदिएपछि उपभोक्ताहरू केही सजग बनेका छन्। करेन्ट चाउचाउको जुन ब्याच परीक्षण गरियो त्यो खाना लायकको देखिएन। खाना लायक नरहेका अन्य थुप्रै ब्याचहरू बजारमा छन् जसको परीक्षण गरिएकै छैन। यो लुप होलमा खेलेर अहिले करेन्ट चाउचाउ उपभोक्तामाथि भ्रम छरिरहेको छ। एउटा ब्याचमा मात्रै यो समस्या, अरू ठिक छ भनेर गुणस्तरहीन हुन सक्ने तर परीक्षण नभएका चाउचाउका प्याकेटहरू बेच्ने दुस्साहस गरिरहेको छ। यो काममा करेन्ट नै अफ गरेर केही टिकटकरहरू लागिरहेका छन्। करेन्टका कर्मचारीहरूले त नुनको सोझो गर्ने नै भए, तर पिरो चाउचाउभित्रको तितो यथार्थ चाहिँ के हो भने यो करेन्ट चाउचाउ खान लायक छैन। ती अखाद्य प्याकेटहरू बजारबाट फिर्ता ल्याऊ भनेर सरकारले भनिरहेको छ, तर नेपाली उपभोक्ता भेडा छन्, जे भने पनि पत्याइहाल्छन्, बानी परिसक्यो हाम्रो चाउचाउ खाइहाल्छन् भनेर करेन्टले उपभोक्ताको सोझोपनको फाइदा उठाएर करेन्ट बेचिरहेका छन्। र आज हामी करेन्ट चाउचाउ उत्पादन गर्ने यशोदा फुड्सले गुणस्तरहीन चाउचाउको कालो पाटो लुकाउन गरिरहेको बदमासी र यो करेन्ट चाउचाउ खाँदा केसम्म हानि हुन्छ भन्ने तथ्यको फलोअप लिएर उपस्थित भएका छौँ। नम्बर 1, जुनसुकै ब्याच परीक्षण भएको होस् करेन्ट चाउचाउ गुणस्तरहीन छ भन्ने तथ्य छर्लङ्ग छ। एकछिनलाई मानौ सरकारले ती गुणस्तरहीन प्रमाणित भएका ब्याचका नमुना परीक्षण गरेको थिएन भने के ती खान लायक हुन्थे त? हो, सरकारले परीक्षण नगरेको भए ती ब्याचका चाउचाउ पनि बिक्री हुन्थे र ती गुणस्तरहीन चाउचाउ उपभोक्ताले खान्थे। अहिले बजारमा रहेका थुप्रै ब्याचका करेन्ट चाउचाउ खान लायक छैनन्। फरक यति हो, सरकारले गुणस्तर सबै नमुनाहरूको चेक गरेको छैन। स्याम्पल चेक गर्दा गुणस्तरहीन भेटिनु भनेको सो चाउचाउ उत्पादन गर्ने फ्याक्ट्रीमा नै कैफियत हुनु हो। कम्पनीले ब्याच राखेर यसमा चाहिँ गुणस्तर बिगारौँ अन्यमा सपारौँ भन्दै भन्दैन। त्यसैले प्रश्न छ, बजारमा भएका अधिकांश करेन्ट चाउचाउहरू गुणस्तरहीन छन्। सरकारी निकायले खान हुँदैन भनेको चाउचाउ, नबेच भनेको चाउचाउ कम्पनीले खुलेआम बेचिरहेको छ, उपभोक्ताको ज्यानमाथि खेलवाड गरिरहेको छ। नम्बर 2, करेन्ट चाउचाउमा पटक पटक किरा भेटिएका छन्। उपभोक्ताले किनेर ल्याएको प्याकेटमा किरा भेटिनु भनेको बेच्न लायक नै नभएको वा म्याद गुज्रिसकेको चाउचाउ खुलेआम बिक्री वितरण भइरहेको छ भन्ने हो। ढुसी परुन्जेल किरा परुन्जेल पनि चाउचाउ बेचिन्छ भन्ने तथ्यको प्रमाण हो यो। कम्पनीको प्याकेजिङमा कैफियत छ र चाउचाउको गुणस्तर हदैसम्म गिरेको छ भन्ने तथ्यको प्रमाण हो यो। तर नेता मिलाइएकै छ, गुणस्तरका हाकिम मिलाइएकै छ भन्ने शैलीमा कम्पनीका मालिकले शक्तिको दुरुपयोग गर्दा यसअघि करेन्ट चाउचाउमाथि कारवाही भएको थिएन। यही मनपरी व्यापारमा छेकबार हुन्छ भनेर उनले नयाँ पार्टीलाई पनि प्रभावमा पार्न खोजेका तथ्यहरू बाहिरिएका थिए। तर यसपटक बल्ल पर्यो माकुरी जालैमा भने जस्तै करेन्ट चाउचाउ गुणस्तरहीन प्रमाणित भएको तथ्य बाहिर आएको छ। अब हेर्नुपर्नेछ यो अनुगमनको श्रृङ्खला निरन्तर हुन्छ वा एक पटक गरेर करेन्टलाई गुणस्तरहीन चाउचाउ बेच्न सरकारले छुट दिइरहन्छ। नम्बर 3, पिरो चाउचाउभित्रको कालो करतुत सार्वजनिक भएपछि करेन्ट चाउचाउवाला कम्पनीले अहिले गुणस्तरका हाकिमलाई थप अघि नबढ्न दबाब र प्रभाव दिन थालेका चर्चा सुरु भएका छन्। अझ कम्पनी त सरकारले गुणस्तरहीन भनेका चाउचाउ पनि फिर्ता ल्याउनुको साटो अलि सस्तोमा बेचेर बजारमै सल्टाउने दाउ छ र यही अनुसारको निर्देशन अनुसार काम भइरहेको स्वयं व्यापारीहरू बताउँछन्। गुणस्तरहीन ठहर भएका ब्याजका चाउचाउ बिक्री भइसक्यो, खानेले खाइसके भनेर ती चाउचाउ रातारात पहाडतिर पठाइएको छ। जसरी हुन्छ पैसा कमाऊ, बाँकी सबैलाई हामी मिलाउला भन्ने सन्देश कम्पनीबाट आएपछि अहिले सस्तोमा दिएर हुन्छ कि पहाडतिर पठाएर हुन्छ, गुणस्तरहीन चाउचाउ बेचेरै छाड्ने लाइनमा कम्पनी छ। अब पहाडतिर कसले ब्याज हेर्ने, कसले गुणस्तरका कुरा सुन्ने भन्ने छ कम्पनीलाई। कम्पनीको यो बदमासीतिर सरकारको ध्यान गएकै छैन। बेच्नेले त गुणस्तरहीन करेन्ट चाउचाउ बेच्यो, पैसा कमायो, सो चाउचाउ खानेले पनि एक लट मिठो मानेर खायो, पेट गडबड भइहाल्यो भने पनि पिरो खाँदा यस्तै हो भनेर चित्त बुझायो, बस्यो। तर गुणस्तरहीन चाउचाउ मन्द विष हो र त्यो चाउचाउले कतिसम्म असर गर्छ भन्ने तथ्य धेरैले बुझेकै हुँदैनन्। नम्बर 1, करेन्ट चाउचाउ खाएर स्किन केयर गर्नु भनेको डाइटिङमा बसेका बेला 3 प्लेट मोमो खाए जस्तै हो, जसको कुनै तुक छैन। करेन्ट चाउचाउ खाने पनि विशेष गरी जेनजी समूहका युवतीहरू छन् अनि स्किन केयरका नाममा दिनमा 1 घन्टा ऐना अगाडि क्रिम दल्नेहरू पनि त्यही समूहका छन्। डाक्टरहरूका अनुसार करेन्ट जस्ता गुणस्तरहीन चाउचाउको सेवनले तुरुन्तै रक्त ग्लुकोज र रक्त इन्सुलिन बढाइदिने गर्छ, जसका कारण एन्ड्रोजेन स्राव र तेल उत्पादन भई चाया, पोतो र डन्डीफोरको समस्या जन्माउँछ। त्यति मात्र होइन, चाउचाउ धेरै खानेमा एक्जिमा अर्थात् छालाको एक किसिमको एलर्जीको समस्या पनि देखा पर्छ। अलि धेरै करेन्ट चाउचाउ खानेले अबदेखि करेन्ट खाएको केही समय छालामा ख्याल गर्नु। दिनमा पिरो चाउचाउ खाएर राति स्किन केयरका नाममा पैसा र समय बर्बाद गर्नुको कुनै तुक छैन। समस्या तपाईले प्रयोग गर्ने स्किन केयरमा होइन, तपाईले खाएको चाउचाउमा छ। नम्बर 2, श्रीमती रिसाइन भनेर करेन्ट चाउचाउ खुवाउनु त आगो निभाउन घिउ हाले जस्तै हो। धेरैलाई थाहा नभएको कुरा के हो भने करेन्ट चाउचाउ जस्ता गुणस्तरहीन प्रमाणित भएको चाउचाउ खाँदा महिलाहरूमा बढी मुड स्विङ हुन्छ। यस्ता खानेकुरा खाँदा मस्तिष्क लगातार उत्तेजित भइरहने, तनाव, चिन्ता, नैराश्यता बढ्ने हुनाले पनि गुणस्तरहीन प्रमाणित भइसकेको करेन्ट चाउचाउ खाँदा ख्याल गर्नुपर्छ। यो विज्ञानले प्रमाणित गरेको तथ्य हो। नपत्याए डाक्टरका आर्टिकलहरू हेर्नुहोस्, गुगल हेर्नुहोस्, च्याट जीपीटीलाई सोद्धा पनि भयो। नम्बर 3, उमेरमै बुढी देखियो भनेर ब्युटी पार्लर जाने अनि करेन्ट चाउचाउ चाहिँ दिनमा 2 प्याकेट खानेहरू मूर्ख हुन्। गुणस्तरहीन प्रमाणित भएका करेन्ट चाउचाउ जस्ता जङ्क फुडले छिट्टै बुढ्यौली देखाउँछ भन्ने तथ्य डाक्टरहरूले सार्वजनिक गरिसकेका छन्। यस्ता खानेकुरामा उच्च मात्रामा प्रयोग गरिएका नुन र चिल्लोले विशेषतः क्रोमोजोमहरूको टेलोमेयर भनिने सीमावर्ती ढक्कनलाई छोट्याउने गर्छ। टेलोमेयरको मुख्य काम भनेको क्रोमोजोमलाई विकृत हुन र अन्य क्रोमोजोमसँग प्रतिक्रिया गर्न नदिएर जिनहरूको रक्षा गर्नु हो। यदि टेलोमेयर छुट्टिँदै गयो भने हाम्रो कोषहरू बुढो हुँदै जाने र छिट्टै बुढ्यौली सुरु हुने समस्या देखिन्छ भनेर डाक्टरहरूले नै भनेका छन्। गुणस्तरहीन करेन्ट चाउचाउ धेरै खानेहरूलाई पनि यो समस्या देखिने सम्भावना बढी देखियो। नम्बर 4, तपाईले क्यान्सर भएको मान्छेको हरिबिजोग देख्नु भएको छ? ओहो, देख्नु पनि नपरोस्। यो घातक रोगले मान्छे सिद्ध्याउँछ र दुःखका साथ भन्नुपर्छ, तपाईले पिरो मिठो मानेर खाइरहेको त्यो गुणस्तरहीन प्रमाणित भएको करेन्ट चाउचाउले क्यान्सरको सम्भावना पनि बढाउने तथ्य डाक्टरहरूले बताइरहेका छन्। गुणस्तरहीन प्रमाणित भएको करेन्ट चाउचाउ जस्ता जङ्क फुड खाँदा शरीरमा इन्फ्लामेसनलाई बढाइदिने हुँदा क्यान्सरको जोखिम बढ्छ। यसले ठुलो आन्द्रा र मलाशयको क्यान्सर, श्वास मार्गको क्यान्सर, फोक्सोको क्यान्सर, मुख, नाक, जिब्रो, घाँटी, स्वर यन्त्र, आमाशयको क्यान्सर हुने डर हुन्छ। आफूले त खाने नखाने आफ्नो इच्छा हो, तर तपाईको लापरवाहीले बच्चा केटाकेटीले दुःख पाउनु हुँदैन। त्यसैले गुणस्तरहीन करेन्ट चाउचाउदेखि बच्चा केटाकेटीलाई टाढै राखेको राम्रो। नम्बर 5, झट्ट सुन्दा सामान्य जस्तो तर गम्भीर करेन्ट चाउचाउले देशले बनाएको नीति नियम मान्दैन, जबरजस्ती गुणस्तरहीन खुवाउन खोज्छ, किरै किरा परेको चाउचाउ बेच्छ, बदमासी गर्छ भने यो चाउचाउ आफू नखाने मात्र होइन, सबैलाई यसबारे सचेतना फैलाउन पनि आवश्यक छ। यो तपाईँ हाम्रो कर्तव्य पनि हो। गुणस्तरहीन करेन्ट चाउचाउ खाँदा जसलाई क्यान्सर भए पनि, जसलाई छालाको रोग लागे पनि, जसलाई जे जस्तो असर गरे पनि ती हाम्रै दाजुभाइ दिदीबहिनी हुन्। अब यसरी पनि सोच्ने कि हाम्रो ज्यान हाम्रो इच्छा, गुणस्तरहीन देखिए पनि हामी त खाने हो त्यही करेन्ट चाउचाउ भन्नुहुन्छ भने हामी तपाईहरूलाई राम राम बाहेक केही भन्न सक्दैनौँ। बाँकी त छाला बिगारेर नराम्री देखिने गरी, क्यान्सरको जोखिम नै हुने गरी, शरीर नै बिग्रने गरी त्यही गुणस्तरहीन करेन्ट चाउचाउ खानुहुन्छ भन्ने कसैले केही भन्न सक्ने अवस्था पनि भएन। शरीर तपाईँको बिग्रने हो। करेन्ट चाउचाउवाला मालपानी कम्पनी त भनिरहेछ पिरो खाऊ, thank you very much कि कसो? हवस् त, आजका लागि कार्यक्रम स्ट्रेट फरवर्ड यति नै। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
Straight Forward with Sudarshan Shrestha.